अस्ट्रेलियाली मौसम विज्ञान ब्युरोले सार्वजनिक गरेको नयाँ तथ्याङ्कका अनुसार अस्ट्रेलियालीहरूले जाडो यामको सुरुवाती दिनमै दशककै सबैभन्दा चिसो अनुभव गरिरहेका छन्। क्विन्सल्यान्ड, न्यू साउथ वेल्स र भिक्टोरियाका केही भागहरूमा औसत तापमान 2 देखि 5 डिग्री सेल्सियसभन्दा कम थियो। मेलबर्न र सिडनीमा बिहानको समयमा वर्षकै सबैभन्दा चिसो महसुस गरिएको थियो। भिक्टोरियन अल्प्सको माउन्ट होथममा -8.3 डिग्री सेल्सियसमा झरेको थियो र मेलबर्न एयरपोर्टमा गत हप्ता 0.2 डिग्री सेल्सियस थियो, जुन 28 वर्षको सबैभन्दा चिसो बिहान थियो। तास्मन सीमा रहेको लो प्रेसर सिस्टम र ग्रेट अस्ट्रेलियाली बाइटमा उच्च चापीय प्रणालीको कारणले दक्षिणी हावा र व्यापक चिसोको कारण अत्याधिक चिसो मौसमको अनुभव भएको बताइएको छ। अर्को पोलार एयर मासले आगामी हप्ता भिक्टोरिया र न्यू साउथ वेल्समा थप कोल्ड फ्रन्टहरू, वर्षा, हावाहुरी र सम्भावित हिमपात हुने अपेक्षा।